ल आज चाहिँ हामी अब लालपानी माविका शिक्षक कर्मचारी साथीहरू हाम्रो भारततिरको यात्रामा हामी प्रस्थान गरिसकेका छौँ। हामी अहिले चाहिँ काँकरभिट्टामा आइपुगेका छौँ। यहाँ म्याडमहरू सिटी चढ्नु भएको छ, सरहरू हिँड्ने भन्दै हुनुहुन्छ पारिसम्म। अब यहाँ अब रमाइलो हुँदैछ, त्यस्तो छ। अब है सरहरू अगाडि लागिसक्नु भएको छ, म्याडमहरू पनि हिँड्नुभयो, म पनि पछाडि पछाडि दौडिँदैछु। अहिले चाहिँ हामी पानी ट्याङ्कीमा आइपुगेको छौँ। अब यहाँ सर म्याडमहरू अलिअलि किनमेल गर्ने भन्दै हुनुहुन्छ, उहाँहरू किनमेलमा लाग्नु भएको छ। त्यसपछि हामी सिलगढी हुँदै दार्जिलिङ जाने कुरा छ। लक्ष्मी दाई, Dinesh sir, Prakash sir, Kamal sir, Kaji sir, Nagendra sir, Manbahadur sir यता हुनुहुन्छ। सबैजना किनमेलमा व्यस्त हुनुहुन्छ। म्याडमहरू पनि लुगाफाटो किन्न जानुभएको छ। हामी चाहिँ अब पानी ट्याङ्कीबाट अगाडि बढ्दैछौँ साथीहरू।
एकदम रमाइलो हुँदैछ सर।
अब आजको यात्रा हामी अब अगाडि बढिरहेछौँ होइन।
आज हामी गएर सिक्किममा बस्छौँ।
हजुर,
सिक्किमको चिसोसँगै हाम्रो तल झापाको तराईबाट आएको त्यो गर्मी हामी त्यहाँ गएर सब निकाल्छौँ। यो सब सिक्किम पुगिन्छ।
सिक्किम पुगिन्छ त आज?
हाम्रो टिम लिडर हाम्रो प्रकाश सरले चाहिँ सिक्किममा लगेर हामीलाई चाहिँ होटलमा राम्रो व्यवस्था गर्ने भन्दै हुनुहुन्छ।
ल अहिले चाहिँ हामी सिलगढी जङ्सनमा छौँ। अब हामी चाहिँ यात्रा घुम्दै घुम्दै दार्जिलिङतिर अगाडि प्रस्थान गर्दैछौँ। हामीसँग दुईवटा गाडी छन्, सर म्याडमहरू अर्को एउटा गाडीमा हुनुहुन्छ भने हामी चाहिँ अर्को सेकेन्ड गाडीमा छौँ। यात्रा कस्तो भइरहेछ सर म्याडमहरू? अब आजको यात्रा यस्तै हो, हाम्रो प्यासेन्जर गाडीको यात्रा छ आज। अब त्यसो हुँदाखेरि कोही कोही बेला पैदल पनि छ होइन सर म्याडमहरू?
पैदल एकदम मर्निङ वाक।
मानबहादुर सर हुनुहुन्छ यहाँ मसँग। अब म बाटाको भिडियोहरू बनाउँदै जानेछु, त्यही भएर म अगाडि बसेको छु।
अफ नि।
ल अब चाहिँ हामी सिलगढीबाट दार्जिलिङतिरको यात्रामा प्रस्थान गऱ्यौँ। अब यहाँबाट गाडी उँभो लागिसकेको छ।
प्रस्थान त बिहानदेखि गऱ्यो।
ल हामी दार्जिलिङ मोडमा छौँ अहिले। दार्जिलिङ मोडबाट अब हामी उत्तरतर्फ लाग्यो।
बिहानै म त छक्क परेँ, मलाई रिसा लागेको क्या बिहानै।
होइन, दिशा त थाहा हुँदैन कि कहिलेकाहीँ, तर मेरी म्याडम चाहिँ नि केही नै थाहा हुँदैन।
मलाई पनि आज त्यस्तै भयो।
अब इलाम गइयो कि एकचोटि, इलाम गएर अब गइयो, राति पास सास पर्सि गरियो, बिहान अब घर फर्किनु पर्ने, बिर्तामोडतिर आउनु पर्ने, अझै उता पाँचथरतिर जाउँ भन्छ।
झुकेर कि घुम्दै जाऊ।
होइन, यो बाटै होइन, यही बाटो आएको हामी होइन, अनि जुन बाटो आएको त्यही बाटो फिर्ता जानुपर्छ त भन्छ, अर्को बाटो देखाउँछ
ए हो, त्यस्तो हुन्छ नि सर।
होइन।
काठमाडौँमा त्यस्तै भयो।
होइन, बाटैमा ठ्याक्कै रुखहरू ठ्याक्क जोगाएको छ।
कस्तो चाहिँ हुन्छ सानो त
हजुर, यो बाटो बनाउँदा चाहिँ रुखहरू पुरै जोगाएर।
यो बाटो ठुलो हुन्छ कि त्यसले गर्दा
यो रुख चाहिँ यहाँ चाहिँ अब हिँड्दा जस्तै गर्मीमा पनि शीतल भयो नि त हौ एकपट्टि त।
काट्दैन।
काट्ने होइन होला, काट्दैन, यो काट्दैन, काट्ने भए अस्ति काटिहाल्थ्यो।
होइन, काट्दैन नि।
यो चाहिँ अब सिलगढीबाट दार्जिलिङ जाने रोड।
कता छु? आसामसम्म छ यसको डिस्टेन्स, यत्रो लामो छ। तपाईँ अर्को उताबाट जोइन भएर आएको, आसाम गुवाहाटीसम्म छ।
ए यो जङ्गल, यो भित्री मधेसको जङ्गल रहेछ।
हजुर।
त्यो माथि त्यो बाहुनडाँगीतिरकोबाट आएको जङ्गल क्या हात्तीहरू। अनि अब यत्रो यो वारपार जङ्गल भएपछि अनि हात्ती कति कुद्छन्।
यसमा सबै जीव जन्तु छ, सबै खुल्ला छ यसमा।
अब चाहिँ शीतल शीतल हुन थाल्यो होइन त।
जति माथि जान्छ त्यति शीतल हुन्छ। आउनु चाहिँ उतैबाट डाइरेक्ट झापाबाट आउनुभयो, होटल बुकिङ गर्नुभयो त्यहीँनिर जसले गाडी दियो।
होइन, त्यहाँ होइन, हामी आफ्नै तरिकाले बुक गऱ्यौँ।
ए ए हजुर,
हाम्रो मान्छे थियो नि त उहाँ।
ए हजुर।
तिनीहरूले त कमिसन हानिदिइहाल्छ। उसको त किन होटल हुन्थ्यो, उसको कन्ट्याक्टमा पठाइदिने हो।
भाडा चाहिँ कति?
बाटो त खाली खाली आइयो नि।
अगाडि बसेको मान्छे त्यो चाहिँ मैले त्यो अस्ति ल्याएँ सर।
ए माथि तेह्रथुम बसन्तपुर,
त्यो त दामी रहेछ नि त।
त्यो त दामी छ नि।
कति राम्रो राम्रो
त्यहाँ त एकैछिनमा पुर्याउँछन् नि त्यो त्यति बाटो त
बाटो फेरि कस्तो फेदै फेद
कस्तो राम्रो बाटो ठुलो। तेह्रथुमदेखि तिनजुरे,
तिनजुरे झन्
तिनजुरेसम्म, त्यहाँदेखि फेरि सानै छ, कत्रो ठुलो नि यहाँ
होइन नि, तिनजुरे होइन, तेह्रथुमबाट बसन्तपुर सर।
बसन्तपुरसम्म।
बसन्तपुर।
अनि यता घोरुङ्गातिर पनि त्यत्रै बाटो
ए ल अब हामी अलिअलि अलिअलि गर्दै
तल तल झर्नु भयो नि मलाई त, साप्लातिर झर्नु
दार्जिलिङतिर उकालो चढ्न थालियो। सम्म भागलाई हामीले बिस्तारी बिस्तारी बाई बाई गर्दैछौँ।
हाम्रो मामुको त्यहाँ हो नि त तेह्रथुमबाट।
मा चाहिँ चिया नास्ता गरियो। कमल सर चिया नास्ता भयो नि? ल रमाइलो छ यात्रा होइन?
रमाइलो छ, चिसो मौसम छ, चिसो मौसम छ।
यता हेमलाल सर आउँदै हुनुहुन्छ, यता हाम्रा सर म्याडमहरू परै हुनुहुन्छ होटलतिर। हाम्रो गाडीहरू यहाँ छन्,
यता पानी पर्दैछ,
बोलेरो र सुमो छ। दिनेश सर, लक्ष्मी दाई, त्रिलोचन सर हुनुहुन्छ। हाम्रो अब जानुपर्ने बाटो यता छ। होइन हौ, हारेपछि के लाग्यो त? हारेपछि सम्झौता गरेर त्यति पनि बचायो त। त्यो सुगौली सन्धि नगरेको थियो भने त नेपाल त्यति पनि रहन्थेन नि त।
हो त अनि।
त्यति गरेर त्यति अन्तिममा त्यति चाहिँ बचाएछ।
अँ,
सुगौली सन्धि नभएर त नेपाल सबै इन्डियाले बनाइसक्यो।
लगिसकेको थियो नि अनि ब्रिटिस सरकारले लगिसकेको थियो नि।
ब्रिटिसले लान्थ्यो।
फल्स भने यही रहेछ।
यही रहेछ फल्स। हजुर,
के फल्छ त यो?
पानीको फल्स किडनी ट्रान्सप्लान्ट रहेछ त।
त्यहाँभित्र चाहिँ जानु दिँदैन हो, यताबाट तपाईँहरू फोटो खिच्दा हुन्छ।
होइन ए यो जम्मा लु
यही हो,
त्यो भयो यहाँ हेऱ्यो,
भयो। यो त के मोला र हौ।
यो फल्स हेऱ्यो।
साथीहरू यता होला नि त हो। अनि
फेरि
भयो, पुग्यो अब।
यही हो।
यही हो फल।
हामीले कत्रा कत्रा झाल तारेर आएको
यात्रुङ हेर्दा हेर्दा गरेको दिनेश सर होइन? त्यही त। यो त बरु
गएका मान्छेलाई यस्तो
इलाम मङ्गलबारे उता पानीटारको चिया बगानतिर पो लानु पर्ने थिएछ।
जाँदा दिँदैन अरे, के गर्नु?
अनि यसलाई नहेर्दै जाने अन्त त 1500 फिर्ता माग्नुपर्छ है।
अब अलि हेर्न उ हुने ठाउँहरू होला।
होइन, अर्को टाइममा अलिकति बढी टाइम लाग्छ, सकिँदैन।
बदाम
ए अब
यो सिलगढी हो।
ए त्यही हो सिलगढी।
हजुर, अलिक यता।
त्यो आयो अब तिमीले
सिलगढी आयो, तल देखिन्छ।
सिलगढी अरे त सिलगढी।
सुन्दर पहाडको दृश्यहरू हेर्दै हामी अगाडि बढिरहेछौँ। ल मौसम पनि अब एकदमै चिसो चिसो हुन थालिसकेको छ, निकै हाइटमा आइसकेको छौँ हामी।
सागर सर,
हजुर हजुर, कस्तो हुँदैछ आजको यात्रा? हामी अहिले I love Kurseong,
आज यो खरसाङको यात्रा अत्यन्तै राम्रो छ सर।
I love खरसाङमा छौँ। यो पनि एउटा
डाँडामा बसिरहेको छौँ है।
सरहरू यहाँ फोटो खिच्न सरहरू म्याडमहरू सबै व्यस्त हुनुहुन्छ र लगभग लगभग अब हाम्रो यो डेस्टिनेसन सकिन लाग्यो।
खरसाङ
दिनेश सर कस्तो?
म पनि यतै छु है।
दिनेश सर कस्तो छ आजको यात्रा?
हजुर एकदम राम्रो छ, ठिक छ, ठिक
यसो रमाइलो छ अहिलेसम्म होइन? शीतलता महसुस प्राप्त भएको छ अहिले होइन?
एकदमै। अहिले खरसाङमा चाहिँ
झापामा गर्मी छ भन्ने कुरो अहिले हामीले लगभग लगभग बिर्स्यौँ।
बिर्स्यौँ नि हो।
लोन सर,
एकदम इन्जोय भइरहेछ सागर सर।
एकदम रमाइलो भएको छ।
प्रकाश सर,
अब यो यस्तो चाहिँ यो अविस्मरणीय क्षणहरू हो भन्नुपर्छ यसलाई पछि गएर।
कमल सर, कस्तो महसुस भइरहेछ त अहिले? शीतल चिसो, झापाको गर्मी पनि बिर्सियो।
साह्रै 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 राम्रो।
काई सर?
हजुर सर, अनि आज यो हाम्रो लालपानी माविको एउटा शिक्षक स्टाफहरूको एउटा मिटिङ के भन्छ यो भ्रमण अवलोकन भ्रमण चाहिँ खरसाङमा हामी छौँ अहिले।
साधारण सभा।
यहाँको चिसो वातावरणले हामीलाई झापाको सबै गर्मीलाई अहिले सरलाई घटाइदिएर अत्यन्तै हामी प्रफुल्ल छौँ सर, अत्यन्त रमाइलो छ।
अब कुरो त्यही नै हो, जति कुरो गरे पनि चुरो त्यही हो। अब भरे दार्जिलिङमा बसिन्छ अनि रमाइलो गरिन्छ।
रमाइलो गरिन्छ होइन?
अब तपाईँको हाम्रो यो चाहिँ हाम्रो साधारण सभा चाहिँ हाम्रो शिक्षक कर्मचारीको चाहिँ साधारण सभा चाहिँ हाम्रो चाहिँ तपाईँको दार्जिलिङको एउटा चाहिँ हो रेस्टुरेन्टमा हुने सम्भावना छ।
दार्जिलिङमा हुँदैछ,
यसलाई हामीले साकर पारेर जाँदैछौँ।
सेन्ट जोसेफ कलेजको प्राङ्गणमा हामी सानो
अवलोकन गरेर होइन
म्याडमहरू यता हुनुहुन्छ।
के हो अनि के खिच्या हो? खरसाङ खरसाङ खिचेको हो।
ल अब हामी यहाँबाट प्रस्थान गरियो। हेलो सर, कस्तो महसुस भइरहेछ?
हजुर ए धेरै रमाइलो भएको छ। खरसाङ बजारको फेदमा आयौँ हामी, सेल्फी डाँडामा सबैजना हामी रमाइलो भएर आइरहेका छौँ। साह्रै यहाँ।
हामी चाहिँ खुर्सानीमा आइरहेको छौँ यहाँनिर।
म्याडमहरू
खरसाङ खरसाङ खरसाङ।
कस्तो रमाइलो छ नि आजको यात्रा नि? ल अब हामी यो पोइन्ट, यो I love Kurseong एउटा पोइन्ट यहाँको अवलोकन गरेर चाहिँ यहाँबाट चाहिँ विभिन्न दृश्यहरू, पहाडका दृश्यहरू, सुन्दर पहाडका दृश्यहरू, साथै तराईका फाँटहरू अवलोकन गर्न सकिने रहेछ। र यहाँबाट अब हामी चाहिँ अगाडि प्रस्थान गर्दैछौँ। ल होइन, म निकाल्छु नि। ल हामी अब अगाडि बढियो है खरसाङ बजारतिर।
हामीले पनि
हुन्छ हुन्छ हुन्छ।
ल अब जाउँ है, ल सुरु है।
कुन ठाउँ आयो गुरु?
सर सम्झिनुहुन्छ?
कुन ठाउँ अरे भाइ?
यो सुनदा,
होइन, म यदि छुइनँ भने
खोइ सोनाटा अरे, सोनाटा
भन्नुभएको थियो भनेर नि।
ए हामी अब
यो सुनदा हो।
किनभने मौसमले पनि हामीलाई पुरा प्रभाव पार्छ।
सुनदा भन्ने ठाउँमा आइपुगेको छौँ अब।
सबभन्दा हिँड्नु नआउने मौसम भने चाहिँ बर्खा हो, यो अहिलेको चाहिँ।
तर हामीले आँट गरेकै हो होइन।
यो होइन, ठुलै ठुला हुँदाखेरि त टेन्सन हुँदैन, साना बच्चा बुढाबुढी लिएर हिँड्दाखेरि त र पनि अब यतिखेर चाहिँ अब अलिक परसम्म देखिँदैन, काँडा काँडा राम्रोसँग स्पष्ट देखिँदैन। नत्र भने यो दार्जिलिङबाट नि कञ्चनजङ्घा यस्तो राम्रो देखिन्छ, पुरै ऐना जस्तो देखिन्छ। तर
सोनादा बजारमा छौँ हामी
सबैले बाख्रा लुगा मात्रै लगाएको यहाँ हेर्नु,
होइन, पातला लाउने पनि हुनुहुन्छ।
रक्सी खाने मात्रै बाख्रा लगाएको यहाँ हेर्नु, यता रक्सी खाने मात्रै पातला लगाएको। अब जम्मैले बाख्रा लगाएको नखाने।
त्यसले पो चिन्दैन।
त्यही त यो त अरू बेला लाग्छ हजुर, पातला लगाएर नौ सबैले बाख्रा लगाएको भित्री कोट हो नि।
लुगा त यहाँ हेर्नु नि, यहाँ भित्री कोट अरे हौ मेरो।
निकै।
छोडियो, अब अगाडि बढियो पनि होला होइन हाम्रो घुम्ने ठाउँ। यो है हामी घुम पहाड।
50 रुपियाँ गरेर टिकट लिन्छ त्यहाँ हो। 50 गरेर टिकट। त्यो एउटा लुप पार्क हुन्छ नि, पार्क जस्तै छ
घुम भनेको के त्यही नाम होला।
त्यहाँ, अरू के होइन, त्यो पार्क। ज्याकेट स्वेटरहरू
पातलो ज्याकेट ल्याएको छ।
ए भइहाल्छ।
मैले ल्याएको छु पातलो।
हुन्छ, त्यस्तो गरेर अलिअलि त चिसो खाने हो नि त यहाँ एक दिनलाई।
नभए किन्नुपर्छ।
बजारमा पाइहाल्छ तपाईँहरू। यहाँनिर अहिले जहाँ रोक्छु नि त्यहाँभन्दा अलिक सस्तो तल पाउँछ बजारमा।
घुम पहाड
कहाँ सस्तो पाउँछ त्यहीँ?
यो पाउने ठाउँ त मलाई थाहा छ।
हो,
सस्तो त छैन यहाँ दार्जिलिङमा, सस्तो त छैन।
बजारमा सबभन्दा महँगै हो, महँगै हो,
उता ए झापाहरूभन्दा महँगो छ।
महँगो छ नि। उतैबाट त आउँछ।
सबै सामान उतैबाट आउने हो कि, स्वेटरहरू ज्याकेटहरू महँगो छ यहाँ।
महँगो छ भने आफूले ल्याएको ल्याइ त भयो।
अन्त जहाँनिर सेल लागेको हुन्छ नि त्यहाँनिर सब।
ल है, अब घुमबाट अगाडि लाग्यो।
हेलो, ठीक है, हम फोन करेंगे आपको, ठीक है। हेलो, हाँ
ल हामी चाहिँ घुम मोनास्ट्रीमा आइपुगेको छौँ। यहाँ चाहिँ घुममा रहेको छ बौद्ध धर्मावलम्बीहरूको। सर म्याडमहरू हुनुहुन्छ, जुत्ता खोलेर भित्र बस्नुपर्ने रहेछ। बाटैको छेउमा छ यो घुममा। पाइँदैन त। ए हामी छौँ अब घुम मोनास्ट्रीमा। लु लागौँ हामी अब बिस्तारै बिस्तारै।
यहाँ हेर्नु है भिडियो।
अब हामी चाहिँ दार्जिलिङ आइपुग्न पुग्न आँट्यो।
यता हाम्रो आगमन
आउँछ आउँछ आउँछ, सबैजनाको आउँछ, म निकाल्छु। दार्जिलिङ हामी त्यहाँ आइसक्यो।
Hello, bye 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 Kurseong.
Darjeeling आइसक्यो।
फोन नम्बर दिइराख्नु, ठ्याक्कै फोन नम्बर दिइराख्नुहोस् त, तपाईँहरूको फोन नम्बर दिइराख्नु।
हाम्रो 13 12 25 29 27 छ।
फोन नम्बर कता नेपालको?
होइन, यहाँको लाग्दैन अन्त बात हुँदैन।
यहाँको त कसैले
ल सरहरू त यहाँ पो आइपुग्नु भयो।
त्यहाँ सबैको 20 जनाको टिकट काटेको म यहाँ माथिबाट जाँदैछ क्या।
ल यो बतासिया लुपमा छौँ हामी।
यहाँ हेर्नु ट्रेन यहाँबाट एक राउन्ड लगाएर यहाँबाट माथिबाट जान्छ क्या।
यहाँ चाहिँ उताबाट तलबाट आउने यहाँ, अनि त्यहाँबाट फेरि माथिबाट जाने राउन्ड लगाएर।
यताबाट चढेर अनि
ल एउटा पार्क रहेको छ। दार्जिलिङ आउनुहुने महानुभावहरूले छुटाउनै नहुने ठाउँ बतासिया लुप।
केमा?
नेटमा खुब हेरेको हो क्या।
ए छुकछुके रुल।
यहाँ हेर्नु, यो स्टेसन हो, यहाँ हेर्नु, यता स्टेसन हो क्या। यहाँ हेर्न कस्तो दामी छ। यहाँ ट्रेन यसरी जान्छ घुम्छ, अनि यहाँबाट उता तलबाट आउँछ क्या, घुमेर यहाँबाट जान्छ, उताबाट आउँछ, I love Darjeeling त्यहाँबाट झर्छ क्या, त्यहाँबाट हेर्न, यहाँबाट झर्दै झर्दै झर्दै
ल ट्याक्कै उँधोबाट आउँछ है।
के छ सर?
धेरै मिहिनेत गरेर बनाएको छ नि त सर ट्रेन।
के चाहिँ?
तपाईँलाई उहाँ तलबाट तल एक चक्कर लाएर घुम्दै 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 यसरी घुमेर अनि यहाँबाट आएर अनि यताबाट उता जाने हो क्या।
हो रहेछ त यहाँ।
अनि यो त निकै मिहिनेत गरेको छ नि त, हो कि होइन सर भन्नु त? थुप्रो मिहिनेत छ नि त यहाँ त।
यो सबैको फोटो खिच्नु न हौ साथी हो, यहाँ एउटा
यहाँ चाहिँ एउटा हो खिच्नुपर्ने एरिया चाहिँ क्या।
सबैको फोटो खिच्नु न साथी हो, यहाँ ग्रुपको फोटो खिच्नु ल।
एकदमै चिसो मौसम छ दार्जिलिङको मौसम, कुहिरो लागेको छ। यहाँ हाम्रो सर म्याडमहरू फोटो खिच्नलाई चाहिँ तयार भएर बस्नुभएको छ।
सागर सर हाम्रो पनि आउँछ।
ए बाबु म्याडम, म्याडम, ए प्रतिभा म्याडम आउनु आउनु, यता हेर्नु, यता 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 आउनु न, यता यता आउनु न, यता आउनु न।
ल यहाँ अब रेल आउँदैछ, दार्जिलिङको छुकछुके रेल,
आउँछ घुम्दै आउँछ।
दार्जिलिङको छुकछुके रेल।
कति छैन हेर्नु न चढ्नु। उहाँबाट आयो, दार्जिलिङबाट आइपुग्यो क्या। कति स्पिडमा होइन?
रेल आउँदैछ,
यो हामी उसमा घुम्दैछौँ यहाँ,
स्लो गर्दो रहेछ नि त यहाँ चाहिँ।
माथि हामी उसमा घुम्दैछौँ, के अरे यो हाम्रो दार्जिलिङको यो ट्रेन स्टेसन छ नि लुपमा।
ए यो त बस जस्तै रहेछ नि त, ट्याक ट्याक रोक्दिने।
हजुर अँ हो ए ल ल होइन, यहाँ त्यहाँ कन्ट्याक्ट भइसकेको छ कि जाँदैन जाँदैन, हामी त्यही उसमा निक्लिहाल्छौँ।
हेरौँ है अब दार्जिलिङको रेल। ल अब बतासिया लुपबाट पनि हाम्रो टोली
त्यसलाई पनि फर्किनु पर्छ नि त, कुरा ठिकै हो होइन?
यहाँको भ्रमण सकेर अब दार्जिलिङतर्फ अगाडि बढेको छ। सर म्याडमहरू फोटो खिच्न व्यस्त हुनुहुन्छ।
फेरि बनाउनु त यहाँ तपाईँको त्यो उसमा रहेछ नि त।
लुजो रिसाउँछ होला ड्राइभर कि अब।
2 4 6 8 10 12 14 16।
जाउँ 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 जाउँ।
अनि तल भन्दैछु म बस हाल्नु।
ए यहाँ जान नपाइँदो रहेछ नि त, नो इन्ट्री रहेछ नि त।
यता दाहिनेपट्टिको, कता देब्रेपट्टिको।
कसम भनेको बब्लु दा है, पार्टीसँग बात मार्ने तपाईँ।
ए अब आइयो है दार्जिलिङ।
होइन, मेरो साइट सिन थियो नि दा, कसम भनेको।
हेरौँ अब
यो अहिलेसम्म म पुगेको छुइनँ यहाँ काठझोडामा। होइन, पार्टीलाई मैले भने मलाई यो घुम मोनेस्ट्री बतासे लुप देखाएर त्यहाँबाट आउँछु, तपाईँहरू त्यहाँ।
रेलवे स्टेसन ल है आइयो दार्जिलिङ।
ए रेल स्टेसन धुवा फाल्दैछ रेल, इन्जिन सेलाएको होला।
यो दार्जिलिङ रेलवे स्टेसन।
है हाम्रो वासस्थानतिर लाग्यो हामी।
हजुर, ए हजुर, जाम मेन चाहिँ के भने त हाम्रो सिलगढीको गाडी, उनीहरूको यहाँको त खै। ल ल ल, आउँदै गर आउँदै गर, म यो झारेर हस्पिटल ओह्रालो झरेर देखाएर जान्छु। ए अँ अँ, ए तलको पेट्रोल पम्प। ल, गाडी नम्बर कति हो?
है अब हामी चाहिँ बस्ने ठाउँमा पनि आइपुग्यो र यो हामी बस्ने ठाउँबाट खिचेको यो दार्जिलिङ बजारको दृश्य। परबाट हेर्दा पाखो देखिए पनि बिच बजार चाहिँ एकदम बसेको छ दार्जिलिङ बजार।
ग्रुप लिडर उहाँ हो, उहाँ हो।
अहिले हामी दार्जिलिङको चौरस्ता भन्ने ठाउँमा छौँ। अब साँझको झ्याउकिरीहरू कराइरहेको सुनिँदैछ आवाज। अब अहिले हाम्रो ग्रुपहरू सबै यत्रतत्र यहाँ यसो फोटोसोटो खिच्ने सर म्याडमहरू डुलिरहनु भएको छ। अब यहाँ वरिपरिको रमाइलो साँझको। अब एकछिनमा हामी होटलतिर गएर बास बस्छौँ। अब यहाँ झ्याउकिरी, यहाँ मोतीराम भट्टको झ्याउकिरी कराइरहेको आवाज छ।
सबैजना यहाँ भानुभक्तको शालिग आसपासमा फोटो खिचिरहनु भएको छ।
यहाँ मोतीराम आचार्यको, ए भानुभक्त आचार्यको यहाँ शालिग रहेछ।
मनोरम दृश्य। यतापट्टि पार्क जाने न्यू महाकाल।
अनि यतापट्टि यहाँ यसो टेलिभिजनहरू।
अब हामी सर म्याडमहरू सबैजना दार्जिलिङको जूभित्र प्रवेश गर्ने कार्यक्रम हुँदैछ। यहाँ सरहरू टिकटको व्यवस्था मिलाउँदै हुनुहुन्छ। अब हामी भित्र पस्नेछौँ। अब तर आज मौसम चाहिँ एकदम प्रतिकूल छ, एकदम कुहिरो लागेको छ। अब जनावरहरू के कति देख्न सकिन्छ होइन, त्यो म देखाउने प्रयास गर्नेछु भिडियो मार्फत।
घोरल होला
यहाँ चाहिँ हिमालयन थार छन्, हामी हेर्दैछौँ, हेर्न सकिन्छ यहाँ। यिनीहरूलाई पनि आजको मौसमले एकदमै गाह्रो बनाए जस्तो छ है बिचराहरू। हेर्नु त, त्यहाँ यिनीहरूको ओत लाग्ने ठाउँ पनि छ।
यिनीहरूको राति नै हो बास।
अब यहाँ चाहिँ तल छन्, मौसमले अलिक राम्रो देखिरहेको छैन। चाहिँ फेरि लङ्गुर छन् माथि, यिनीहरू पनि अब जाडोले होला पानी परेर बसिरहेछन्। हेर्न सकिन्छ लङ्गुर बाँदर प्रजातिको। यो चाहिँ रहेछ सम्बार डियर अरे, एक प्रजातिको मृग। हामीले चाहिँ नजिकैबाट हेर्न पाइयो ब्लू सिप, एक प्रजातिको भेडा। पानी परेर यिनीहरूलाई पनि गाह्रो भएको छ। याक, एक जोडी याक देख्न सकिन्छ यहाँ, सायद भालेपोथी हुनुपर्छ। यो चाहिँ मिस्मी टकिन भन्ने प्रजातिको जनावर देख्न सकिन्छ। ल यहाँ पनि मृग प्रजातिकै छन्, मृग प्रजातिका चाहिँ धेरै रहेछन् यो जूमा, हामीले देख्न सकिन्छ। ल यहाँ छ यो च्याङ्रा घोरल, ल यहाँ चाहिँ हामीले घोरल देख्न सक्छौँ।
सागर सरले भिडियो बनाउनु भएको छ, भरे तानतुन पार्नु भयो।
ल यहाँ चाहिँ अब हामी चाहिँ जो हुँदै अब हिमालयन पर्वतारोहण संस्थानतिर हामीले प्रवेश गर्दैछौँ। अब यहाँभित्र म्युजियमहरू पनि सायदै यहीँभित्र जस्तो लागेको छ। अब हेर्दै जाउँ। हाम्रो सर म्याडमहरू अगाडि बढ्नु भएको छ। हिमालयन माउन्टेनरिङ इन्स्टिट्युटतिर अब हामी प्रवेश गर्दैछौँ। हिमालयन पर्वतारोहण संस्थान। सर म्याडमहरू यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ। यता माथि सङ्ग्रहालय म्युजियम जाने बाटो छ यहाँ। सरहरू पनि अगाडि बढ्नु भएको छ। अब हामी पनि आउँदैछौँ।
कमान बखाल्दैछ
हामी चाहिँ अहिले म्युजियममा छौँ दार्जिलिङको। र अब यहाँ चाहिँ भित्रको भिडियो खिच्न नपाउने यहाँको प्रशासनिक प्राविधिक कारणले भित्रको अब फोटो खिच्न मनाइ थियो। धेरै राम्रा राम्रा कुराहरू हामीले भिजिट गरियो होइन, त्यो मैले तपाईँहरूलाई देखाउन यहाँबाट सकिनँ। त्यसको लागि चाहिँ अब मैले क्षमा प्रार्थी छु। यहाँ सरहरू भित्रबाट चाहिँ अब अवलोकन गरेर हेरेर आउनु भएको छ। प्रकाश सर, के कस्तो लाग्यो म्युजियम?
हजुर, एकदम म्युजियम धेरै राम्रो। तेन्जिङ नोर्गेले प्रयोग गरेका सामानहरू पनि हेरियो। अनि यहाँ धेरै हिमालका नामहरू, हिमाल पनि देखिए म्युजियममा। अब धेरै राम्रा राम्रा कुराहरू यहाँ चाहिँ अब हामीले यसबाट केही सिक्नु र सिकाउनु छ।
भनेपछि तेन्जिङ नोर्गेका बारेमा यहाँ भारतमा चाहिँ निकै सम्मान गरेको होइन, यहाँ चाहिँ म्युजियममा राखेको भेटियो। अब नेपालमा के कस्तो छ?
नेपालमा यहाँको यो हेरेर नेपालीहरूले पनि सिक्नु, यसको हाम्रो यी माउन्ट एभरेस्ट चढेको तेन्जिङ नोर्गे शेर्पाले नेपालमा चाहिँ यस्तो गरेर राखेको छैन, नेपालका भुसडहरूलाई चाहिँ यो चाहिँ अर्ती उपदेश जाओस्।
ल धन्यवाद दाजु। ल काजी सर,
हिँडौँ न अब, यो फोटो खिच्दै गर्दा 3 दिन लाग्छ अहिले।
जाने। अनि सागर सर के छ खबर ठिकै छ नि?
हेरियो होइन, अब भित्रको चाहिँ फोटो भिडियो केही पनि बनाउन नपाइने भएकोले गर्दाखेरि होइन, अब सबैजनाले हेरेको भरमा अवलोकन गरेका भरमा चाहिँ अब त्यहाँको अनुभव सुनाउनु होला होइन, के कस्तो लाग्यो। अब मलाई चाहिँ एकदमै राम्रो होइन, एकदमै उपयोगी ज्ञानवर्धक लाग्यो भित्रको हाम्रो अवलोकन होइन, म्युजियम अवलोकन चाहिँ।
हो एकदम ठिक हो सागर सर।
के छ, कस्तो छ हाम्रो भ्रमण, कस्तो भइरहेछ काजी सर?
भ्रमण हाम्रो फलदायक नै भयो कि सर, तर अब अलिकति मौसमले च्यालेन्ज गरेको
भ्रमण एकदम फलदायक छ, राम्रो छ।
अविस्मरणीय।
हुँदाखेरि अब हामीले ठाउँ ठाउँका चाहिँ अब फोटाहरू लिन सक्यौँ होइन।
सिमसिम पानीमा भिज्दै चिसो मौसममा
पानीमा भिजिरहेका छौँ, पानी आइरहेको छ, सिमसिम पानी,
रमाइलो भइरहेको छ।
जे होस् हाम्रो लालपानीको टिमले एकदम रमाइलो गरिरहेछ, इन्जोय
रमाइलो भइरहेछ भिजेर। एकदम
यहाँ
गरिरहेछ होइन त?
एकदम एकदम एकदमै एकदमै
पानी पनि आइरहेको अलिअलि महसुस हुँदैछ।
प्रकाश सर पनि आइपुग्नुभयो।
छाता ओढेर अरे
यहाँ अलिक पानीले अलिक डिस्टर्ब पनि गर्ला जस्तो छ।
मानबाबु सर कता हुनुहुन्छ? मानबाबु सर
मानवा सर, काजी सर, त्रिलोचन सर,
मान्नु सर यस्तै हुन्छ।
हाम्रो ब्याङ्क भनेकै मानबाबु सर हो होइन।
अब नि हाम्रो रिजर्भ ब्याङ्क,
अब यहाँ त रिजर्भ ब्याङ्क भन्नु
तपाईँ अब
एसियन रिजर्भ ब्याङ्क।
पर्ला।
चिन्तामणि अगाडि हुनुहुन्छ।
एसियन रिजर्भ ब्याङ्क मानबहादुर सर हुनुहुन्छ।
रमाइलो छ होइन त?
एकदम
ओके।
एकदम रमाइलो छ।
जामुन खाडीमा नि
स्नो लियोपार्ड यहाँ सुतिरहेको छ, ऊ चाहिँ हेर्दैछौँ। स्नो लियोपार्ड बसिरहेको छ ऊ। ल हेरौँ त, यो चाहिँ बेङ्गल टाइगर होला, यो पाटे बाघ,
यो पाहाड हो।
यो तपाईँको बेङ्गल टाइगर हो, इन्डियाको बङ्गाली टाइगर होइन, बेङ्गल टाइगर।
बेङ्गल टाइगर भन्छ यसलाई।
यो टाइगर भन्दैन त्यो, त्यसलाई चितुवा भन्छ। अर्को केसमा हेर्नुहोस्, त्यो साइबेरियन टाइगर हो। त्यो टाइगर चाहिँ तपाईँ इन्डिया
यहाँ हामीले देख्न सक्छौँ, एकदमै नजिकबाट हेर्न पाइन्छ यहाँ बाघलाई।
पोथी हो नि यो,
भाले हो।
भाले हो।
हेर्न सकिन्छ यहाँ एकदमै नजिकबाट हेर्न पाइन्छ यो दार्जिलिङमा चाहिँ बाघलाई।
यसले निस्किनु भने मान्छे टोक्छ नि।
टोक्छ कुरो गर्नु बाँकी राख्छ कसैलाई। यो हेर्न सकिन्छ हिमालयन उल्फ। ल हेर्नु त के भन्छ हामी यसलाई नेपाली भाषामा जङ्गली कुकुर पनि भन्छौँ। फ्याउरो हो, ए हो त, उल्फ भनेको फ्याउरो,
उल्फ, उल्फ भनेको बाँसो।
बुवासो। फक्स भनेको फ्याउरो, ज्याकल भनेको स्याल होइन।
खै त्यो अर्को बाघ कहाँ छ? सर
ल यहाँ चाहिँ हेर्न सकिन्छ हिमालयन उल्फ बुवासो होइन, यो चाहिँ हिमाली भेगतिर पाइने।
कुकुर जस्तै हुँदो छ नि।
यो हेर्दा ठ्याक्कै कुकुर जस्तै हुन्छ, यो एकदमै सिकारी।
सागर सर यहाँ अर्को बाघ।
टिभीमा हेर्न पाइन्थ्यो, आज प्रत्यक्ष हेरिएको छ यहाँ।
सर यहाँ दुईवटा
यहाँ पनि छ, जोडिरहेछ नि। ल हामीले चाहिँ अब यहाँ
ए क्याप काटु खुटीमा
रेड पान्डाको अवलोकन गर्दैछौँ। दुईवटा रेड पान्डा माथि रुखमा बसेका छन्। यो चाहिँ दुर्लभ प्रजातिको जनावर, लोपोन्मुख जनावरभित्र पर्दछ रेड पान्डा।
यिनीहरू त यो उफ्रेर भाग्दैन।
नभाग्दो रहेछ न।
हिँड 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 भन्नु
अनि यो यति होचो ठाउँबाट यो भाग्दैन, यति होचो ठाउँबाट भाग्दैन यो रेड पान्डा, ए जम्प गर्नु सक्दैन है। ल अब चाहिँ हामी जुमा भएका जनावरहरूको अवलोकन गरेर अब हामी निस्किने क्रममा छौँ। केही सर म्याडमहरू अगाडि जानुभएको छ भने केही पछाडि हुनुहुन्छ। अब यहाँ त्रिलोचन सर र म छौँ यहाँ अहिले चाहिँ। अब हामी पनि गेटबाट बाहिर निस्क्यौँ। त्रिलोचन सर के छ, जनावरहरू हेरियो होइन?
एकदम राम्रो, धेरै जनावरहरू। कोही साथीहरू आउनुभएको छैन भने हेर्नलाई आउनु होला, राम्रो छ।
कोही अब कोही कता कोही कता हुनुहुन्छ, सरहरू त्यहाँ हुनुहुन्छ, म्याडमहरू कता हुनुहुन्छ, कोही पछाडि नै हुनुहुन्छ। अब हामी यहाँ भेटाउँछौँ। ल त जूलाई यति नै। ल है हाम्रो लालपानीको टिम जूको अवलोकन भ्रमण गरेर चाहिँ ल निस्किसकेको छ।
आजको भ्रमण एकदम दामी छ।
ओहो सबैजना ल।
दामी सर, दामी दामी। बाई ल। उनीहरू कहाँ पो थियो अरू? ए माङ्ना सर छ नि फोटा।
गेट निकाल्नु सर, गेट निकाल्नु।
ल है अब हामी चाहिँ दार्जिलिङको हाम्रो भ्रमण सकेर हामी चाहिँ अब पशुपति नगरको बाटो हुँदै फर्किने भनेर हामी अगाडि बढेको छौँ। अब हामी चाहिँ पशुपति नगरको यात्रामा छौँ।
हामी पनि छौँ है पछाडि,
पछाडिपट्टि यहाँ सरहरू हुनुहुन्छ।
म्याडमहरू पनि हुन्छ, हामी भनेपछि आइयो होइन।
हाम्रो पनि आउँछ है
आउँछ आउँछ आउँछ।
अगाडि
अब आयो, मैले छेकेँ म्याडमहरूको।
अलि माथि उठाइदियो।
लु
बाई बाई दार्जिलिङ।
कस्तो लाग्यो है दार्जिलिङको यात्रा?
रमाइलो, अविस्मरणीय।
बिहानको पुरी सब्जीले
छोडेको छैन,
पनि भ्याइयो।
त्यसैले अहिलेसम्म धान्दैछ।
अलिअलि बाँकी छ है। अब बिहानको अलिअलि बाँकी छ।
बाई बाई दार्जिलिङ भनेर हिँड्ने होइन त।
बाई बाई दार्जिलिङ, फेरि आउने बिस्तारै।
यहाँ हाम्रो गुरु हुनुहुन्छ।
बतासे आइहाल्यो, बतासे भिल्ला आइहाल्यो।
गुरुले हामीलाई एकदम कम्फर्टेबल यात्रा गराइरहनु भएको छ।
आनन्दले
गुरुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नयन सर हुनुहुन्छ, सरले पनि जे होस् मुख्य रूपमै भूमिका निर्वाह गर्नुभएको छ यो टुरको चाहिँ भन्नुपर्छ। हामीलाई गाइड गर्नुभएको छ, लिडिङ नै गर्नुभएको छ, उहाँले लिड गर्नुभएको छ।
म त सुरुवात गर्ने मुख्य थिएँ, अहिले चाहिँ चौथो पाँचौँमा पुगेँ होइन।
यो भ्रमणको प्रस्तावक नै उहाँ हुनुहुन्थ्यो
प्रस्ताव हो, सुरुवात मैले गरेकोले यहाँसम्म आउन पाइयो होइन।
नयन सर। नयन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर केही हाम्रा साथी भाइ भाइहरू
मलाई धन्यवाद भन्नु।
त्यसमा त होइन, त्यसमा खुसी छु।
चाहिँ सर म्याडमहरू आफ्ना
सरहरूले म्याडमहरूले सबैले साथ दिनुभयो, त्यसका लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर अहिले जिम्मेवारीका हिसाबले चाहिँ म चौथो नम्बरमा छु होइन। फेरि आवश्यक पऱ्यो भने पहिलो नम्बरमा चाहिँ आउने भनेर प्रतिबद्धता पनि जाहेर गर्दछु।
तपाईँ नै एक नम्बर यहाँ कोही
ल सरलाई धेरै धेरै धन्यवाद है। अब आगामी दिनहरूमा पनि अन्य ठाउँहरूमा हामी भ्रमण गर्नेछौँ अब आउँदो वर्षहरूमा।
सबैले गर्छ। म लगभग बिचमा भएँ, अगाडि सरहरू गइहाल्नुहुन्थ्यो, म्याडमहरू पछाडि रहिहाल्नु।
अब किनभने हाम्रा केही सर म्याडमहरू चाहिँ आफ्नो व्यक्तिगत कारणले, घरायसी कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैन होइन।
अनि पर्छु उनीहरूले भिडियो त त्यो मैले भिडियो बनाएर त्यो गरेर
अझै रमाइलो हुन्थ्यो। हामी 18-19 जना मात्रै आएको छौँ। हामी यहाँ घुम आइसक्यो।
यहाँ किन्ने त्यो ट्राभलर बाइक हुन्छ कि,
चक्का पनि यस्तो हुँदैन कि अल्गो अल्गो। त्यही त लिएर आएको त।
ट्राभलर बाइक त डह्रो हुन्छ नि।
म त डर लाग्दो हामीले उदाउनु त। भुत्तिन्छ क्या, भट्टै पर पुगिहाल्छ।
मौसम त नि हेरौँ त।
हजुर अघि त्यहाँ बजारमा उब्रेको थियो, यहाँ
ल सुकिया बजार आइपुग्यो। सुकिया बजारबाट पनि अगाडि लाग्यो अब पशुपति नगरतिर। ए सिमाना बजार आइयो।
नेपालको पिलर हेर्नुहोस् न, इन्डिया र नेपालको बर्डर।
ए यही पिलहरू उही घरहरू भनेपछि नेपाली हुन्।
ए यहाँ आउँदो रहेछ नि त जङ्गल पिलर,
यी घरहरू नेपालका हुन्। ए यता नेपाल।
यहाँबाट यता छिरो होइन, यो पनि खाली। ए
यी नेपाली घर, यी यतापट्टि इन्डिया।
यहाँबाट फेरि यता यो रोडै होला यो होइन?
यता
सिमाना बजार अब ओह्रालो ओह्रालो हुँदै पशुपति नगर।
यो नेपाल, यो इन्डिया। हेर्नु है साथीहरू, इन्डिया नेपाल सिमानामा हिँड्दैछौँ।
ल
रोडै सिमाना।
रोडै सिमानामा छ।
ए रोडै सीमा र नि यहाँ त।
10 गजा नै सिमाना रोड।
ए
त्यही त गफ गर्छन् अरे यता रहेछ
यो त्यही ठाउँ छ, यो पनि त्यही
ल हेरौँ
माने भन्ज्याङमा पनि त्यस्तै।
यो 10 गजा जस्तो यो ठाउँ खुल्ला छ नि त।
यो चाहिँ हामी सिमानामा हिँड्दैछौँ।
यो कहाँको घर
यता नेपाल देख्न सकिन्छ,
उता मिरिक होला कि कता हो?
होइन?
यता इन्डिया।
ए यो गोलाइ रहेछ।
हो बाजे।
ल है, अब चाहिँ नेपाल प्रवेश गरियो। हामी चाहिँ दार्जिलिङ भ्रमणबाट फर्किने क्रममा आज कन्याम आइपुगेको छौँ। अब कन्याममा एकछिन रोकेर यहाँ यसो घुमौँ भन्ने सबैजना शरीरको चाहना भएकोले गर्दाखेरि यस्तो छ। कन्याममा अब एकदम सुन्दर ठाउँ, पर्यटकीय स्थल,